के तपाई टाउको दुख्ने, दौरा आउने, वाकवाकी उल्टी, बोली बिग्रिने र कमजोरी जस्ता लक्षणहरूलाई बेवास्ता गर्दै हुनुहुन्छ? बेवास्ता गर्दै हुनुहुन्छ भने सावधान, यी ससाना लक्षणहरूले सङ्केत गरिरहेको हुन सक्छ ब्रेनको क्यान्सर। नमस्कार, म डाक्टर सुभम कुमार अग्रवाल, विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा कार्यरत चिकित्सक। लायन्स र रोटरी क्लबहरूको समन्वयमा Project the Cancer Talk, Know It, Fight It, Conquer It अन्तर्गत आज हामी ब्रेन क्यान्सर अथवा मस्तिष्कको क्यान्सरको बारेमा चर्चा गर्नेछौँ। ब्रेन क्यान्सर अथवा मस्तिष्क क्यान्सर भनेको ब्रेन अथवा मस्तिष्क कोशिकाहरूको असामान्य र अनियन्त्रित वृद्धि हो। यो वृद्धि मस्तिष्कमै सुरु हुन सक्छ वा शरीरको अरू भागहरूमा सुरु भएर मस्तिष्कमा फैलेको पनि हुन सक्छ। अब हामी ब्रेन क्यान्सरका कारणहरूको बारेमा चर्चा गर्नेछौँ। यसका प्रमुख कारणहरूमा निम्न कुराहरू पर्दछन्। मेटास्ट्यासिस मतलब शरीरको अरू भागहरूबाट क्यान्सर ब्रेनमा फैलेको। प्राइमेरी ब्रेन ट्युमर मतलब ब्रेन मस्तिष्कमै क्यान्सर सुरु भएको। रेडिएसन अथवा विकिरणको एक्सपोजर, जेनेटिक म्युटेसन अथवा जिनहरूमा परिवर्तन, कहिलेकाहीँ क्यान्सरको कारणै पत्ता लाग्दैन जसलाई हामी इडियोप्याथिक भन्ने गर्छौँ। अब हामी ब्रेन क्यान्सरका लक्षणहरूको बारेमा चर्चा गर्नेछौँ। यसका प्रमुख लक्षणहरूमा निम्न कुराहरू पर्दछन्। लगातारको टाउको दुखाइ, दौरा आउनु, वाकवाकी उल्टी, बोलाइ बिग्रिनु, हात खुट्टामा कमजोरी महसुस गर्नु वा एकतर्फी लचकपन, दृष्टि धमिलो हुनु वा दोब्बर देखिनु। यसका साथसाथै मस्तिष्कको कुन भागमा क्यान्सर छ त्यो अनुसारका लक्षणहरू पनि देखिन्छन्। जस्तै यदि सेरिबेलम भन्ने भागमा छ भने शरीरको सन्तुलन राख्न गाह्रो हुन्छ, हिँड्न गाह्रो हुन्छ। जब तपाईँ यस्ता लक्षणहरू लिएर विशेषज्ञ चिकित्सककोमा जानुहुन्छ, उहाँले सबैभन्दा पहिला तपाईँको हिस्ट्री लिनुहुन्छ, तपाईँको लाइफस्टाइल बुझ्नुहुन्छ, हामीले अघि चर्चा गरेका रिस्क फ्याक्टरहरू एक्सप्लोर गर्नुहुन्छ, न्युरोलोजिकल एक्जामिनेसन गर्नुहुन्छ, ब्रेन मस्तिष्कको एमआरआई गर्नुहुन्छ। यदि एमआरआई छैन भने उहाँले सिटी स्क्यान गराउनुहुन्छ। यसका साथसाथै क्यान्सर रोग कन्फर्म गर्नका लागि बायोप्सी भन्ने जाँच गरिन्छ र रोग कता कता फैलेको छ हेर्नका लागि पेट स्क्यान आवश्यक पर्दछ। समयमै उपचार सुरु गरे चिकित्सकीय मार्गदर्शन र परिवारको साथ सहयोगले यो रोगलाई जित्न सकिन्छ। यो रोगको उपचार रोगको प्रकार, आकार, स्थान, स्टेज र बिरामीको स्वास्थ्य अवस्थामा भर पर्दछ। यसका उपचारका प्रमुख विकल्पहरूमा surgery, radiotherapy, chemotherapy, targeted therapy र इम्युनोथेरापी पर्दछन्। साथसाथै जीवनको गुणस्तर सुधार्नका लागि प्यालिएटिभ केयर आवश्यक पर्दछ। लायन्स र रोटरी क्लबहरूले लामो समयदेखि सामाजिक क्षेत्रमा काम गर्दै आवश्यकता भएका ठाउँहरूमा सहयोग गर्दै आएका छन्। हामी उहाँहरूलाई यस भिडियो मार्फत धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो साथीले तयार पार्नुभएको यो जागरुकता उन्मुख भिडियो हजुरहरूलाई देखाउन चाहन्छौँ।
हामीले क्यान्सरको लागि, क्यान्सरबाट हामी बच्नको लागि हामीले गर्नुपर्ने के के कामहरू हो, त्यो काममा ध्यान दिउँ। सबै कुरा भन्दाखेरि पनि म अघि नै भनिहालेँ, म डक्टर चाहिँ होइन, तर पनि मैले मेरो भित्रको डक्टरलाई मैले बाहिर निकालेको छु। त्यसले गर्दा मैले आफ्नै भित्रको डक्टरले चाहिँ मलाई के भन्यो भन्दाखेरि हामीले आजदेखि यस्तो गर्नु हुँदैन, हामीले यो चिजहरू ब्लक गर्नुपर्छ, यो चिज धुम्रपान, मद्यपानहरू, सुर्तीजन्य पदार्थहरू सेवन गर्नु हुँदैन। यसले चाहिँ हामीलाई होइन, मलाई मात्रै होइन, हाम्रो सम्पूर्ण परिवारलाई नोक्सान गर्छ। त्यसले गर्दा आजैदेखि यो कुरालाई हामी रोकौँ। यति मैले भन्न चाहेँ। हस्, धन्यवाद। जय लायन्स।
हामीले यो भिडियोबाट दिन खोजिरहेको मुख्य सन्देश एउटै हो, क्यान्सर समयमै पहिचान गरौँ, उपचार सम्भव छ र जीवन बचाउन सकिन्छ। हामीले चर्चा गरिरहेको कुनै पनि लक्षणहरूमध्ये वा कुनै पनि अस्वाभाविक लक्षण हजुरले हेरिरहनु भएको छ 2 हप्ताभन्दा बढी भने चिकित्सकीय परामर्शको लागि अस्पताल जानुहोस् र जागरुकता फैलाउनका लागि यो भिडियो अगाडि सेयर गरिदिनु हुन हामी अनुरोध गर्दछौँ। धन्यवाद।